नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म रत्न जोशी। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारका शीर्षकहरू। अमेरिकामा रहेका नेपाली चलचित्रका निर्देशकहरू र नायिका करिश्मा मानन्धरले गरे स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग। निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्मित वैशाख 12 गतेलाई प्रदर्शन मिति तय गरिएको नेपाली कथानक चलचित्र लप्पन छप्पन दुईको नयाँ पोस्टर सार्वजनिक। निर्देशक फुलमान ओवलको निर्देशनमा निर्मित र फागुन 30 गतेलाई प्रदर्शन मिति तय गरेर प्रचार प्रसार सुरु गरिएको चलचित्र निर्फुलको प्रदर्शन मिति सर्यो। अब चलचित्र निर्फुल चैत 7 गतेबाट प्रदर्शनमा आउने। नायिका श्वेता खड्काले गरिन् क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गर्न लागेको National Hospital and Cancer Research सेन्टरको शिलान्यास। नायिका पूजा शर्मा र नायक पल्सा फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रचार प्रसारको लागि देश दौडामा। दर्शकवृन्द, अब समाचार विस्तारमा। बीएम मनोरञ्जन समाचार सुरु गरौँ। अमेरिकामा रहेका नेपाली चलचित्रका निर्देशकहरूले स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग गरेको सम्बन्धी यो समाचारबाट। कलाकार, निर्माता तथा चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईको असामयिक निधन भएपछि उनको परिवारमा आर्थिक समस्या आएको समाचारहरू प्रकाशित हुन थालेपछि यतिबेला पुरै नेपाली चलचित्रकर्मीहरू उनको परिवारको सहयोगको लागि एकजुट भएका छन्। यसै क्रममा हाल अमेरिकामा रहँदै आएका चलचित्र निर्देशक नारायण पुरी, गोपाल चन्द्र लामिछाने, दिनेश कार्की, किशोर सुब्बा, अक्की शर्मा, यादव सिलवाल, बीसी फुयाल र सुमान दाहालले स्वर्गीय भट्टराईको परिवारलाई 1,26,500 रुपियाँ सहयोग गरेका हुन्। एक रिपोर्ट। अमेरिकामा रहेका नेपाली चलचित्रका निर्देशकहरूले स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग गरेका छन्। हाल अमेरिकामा रहँदै आएका चलचित्र निर्देशक नारायण पुरी, गोपाल चन्द्र लामिछाने, दिनेश कार्की, किशोर सुब्बा, अक्की शर्मा, यादव सिलवाल, बीसी फुयाल र सुमन दाहालले स्वर्गीय भट्टराईको परिवारलाई 1,26,500 रुपैयाँ सहयोग गरेका हुन्। उनीहरूले चलचित्र निर्देशक समाज मार्फत स्वर्गीय भट्टराईको परिवारलाई सहयोग गरेका हुन्। निर्देशक समाजका अध्यक्ष रक्षा सिंह राणा, महासचिव जनकदीप पराजुलीले विकास बोर्डका पूर्व अध्यक्ष राजकुमार राई, निर्देशक दिपाश्री निरौला र सञ्चारकर्मी प्रकाश सुवेदीलाई निर्देशकहरूले पठाएका रकम हस्तान्तरण गरेका हुन्। त्यसैगरी नेपाली चलचित्रकी सदाबहार नायिका करिश्मा मानन्धरले पनि स्वर्गीय भट्टराईको परिवारलाई आर्थिक सहयोग गरेकी छन्। नायिका करिश्माले भट्टराईको परिवारलाई 1,00,101 रुपैयाँ चलचित्र निर्देशक समाज मार्फत सहयोग गरेकी हुन्। नायिका करिश्मा मानन्धरले आफ्नो घरमा हरेक वर्ष नेपाली चलचित्रकर्मीहरूलाई बोलाएर होली कार्यक्रम मनाउँदै आएकी थिइन्। तर गत वर्ष करिश्माको सी परीक्षाको कारण होली कार्यक्रम मनाएकी थिएनन् भने यो वर्ष पनि कोरोना भाइरसको कारण होली कार्यक्रम नराख्ने घोषणा गरेकी छिन्। यसै सिलसिलामा नायिका करिश्मा र विनोद मानन्धरले होलीमा लाग्ने खर्च केशव भट्टराईको परिवारलाई सहयोग गरेको बताइएको छ। करिश्मा र विनोदले निर्देशक दिपाश्री निरौलाको हातमा उक्त रकम हस्तान्तरण गरेका हुन्। दर्शकवृन्द, अब बीएम मनोरञ्जन समाचारमा निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्मित वैशाख 12 गतेलाई प्रदर्शन मिति तय गरिएको नेपाली कथानक चलचित्र लप्पन छप्पन दुईको अफिसियल पोस्टर सार्वजनिक सम्बन्धी तयार पारिएको यो समाचार। निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्मित वैशाख 12 गतेलाई प्रदर्शन मिति तय गरिएको नेपाली कथानक चलचित्र लप्पन छप्पन दुईको अफिसियल पोस्टरलाई निर्माण टिमले सार्वजनिक गरेको छ। चलचित्रको प्रचार प्रसारलाई बलियो बनाउन सार्वजनिक गरिएको पोस्टरमा चलचित्रका प्रमुख पात्र दुई नव अभिनेता सुपर गुरुङ र शक्ति श्रेष्ठलाई देखाइएको छ। एक्सन र प्रेम कथामा निर्माण भएको चलचित्र लप्पन छप्पन दुईमा अभिनेता शिव श्रेष्ठ, सौगात मल्ल, अर्पण थापा, अनु विक्रम साई, गोविन्द साई, प्रकाश कुँवर, दीपक छेत्री, नवीन मानन्धर, विशाल पहाडी, किशोर भट्ट, सरिता गिरी, एन्जल श्रेष्ठ, अनिल खनाल, राजेन्द्र विष्ट लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै खिलेन्द्र राज तिमसिनाको प्रस्तुति रहेको यस चलचित्रबाट शक्ति श्रेष्ठ, केरोलिन कोलिन्डा, सुपर गुरुङ, आना ढकाल, सिर्जना सिन्हा, रञ्जित ओन्ता लगायतले नेपाली रजतपटमा डेब्यू गर्दैछन्। निर्देशक भट्ट र सुनिल नेउरेको पटकथा र संवाद रहेको चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, शम्भुजित बास्कोटा, राजेन्द्र भट्ट, एमआरआरजे, दीपक आरजे र बुलेट फ्लोको सङ्गीत, किङ योगी र दिलीप ओकेदाको कोरियोग्राफी रहेको छ। गोल्डेन हिल्स पिक्चर्ससँग EP Education Australia, UMI Group Europe र एमएसी मिडियाको सहकार्यमा निर्माण भएको चलचित्रका कार्यकारी निर्मातामा सुरज अधिकारी र प्रजापति शिवाकोटी रहेका छन् भने निर्मातामा चिज कुमार श्रेष्ठ, प्रकाश कुमार, निर्मल कुमार मिश्र, सुदीप चन्द्र भक्रेल र सन्तोष चन्द्र भक्रेल रहेका छन्। त्यस्तै चलचित्रको सहनिर्मातामा रानु तिमिला, ताराचन्द्र शर्मा र सुरज केसी रहेका छन्। निर्देशक फुलमान वलको निर्देशनमा भूकम्पमा परी बिछोडिएको परिवारले पुनर्मिलनको लागि गर्ने सङ्घर्षको कथामा निर्माण भएको चलचित्र निर्फुलको प्रदर्शन मिति पुनः सरेको छ। यसअघि फागुन 30 गतेबाट प्रदर्शनमा आउने बताइएको चलचित्र अब चैत 7 गतेबाट प्रदर्शनमा आउने भएको बताइएको छ। एक रिपोर्ट। फागुन 30 गतेलाई प्रदर्शन मिति तय गरेर प्रचार प्रसार सुरु गरिएको चलचित्र निर्फुलको प्रदर्शन मिति एक महिना पछाडि सरेको छ। यसअघि पनि प्रदर्शन मिति सर्दै आएको चलचित्र निर्फुल अब चैत 7 गतेबाट प्रदर्शनमा आउने बताइएको छ। चलचित्र निर्फुल फागुन 30 गतेबाट चैत 7 गते पुग्नुमा निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र म यस्तो गीत गाउँछु 2 रहेको बताइएको छ। समाचार स्रोतका अनुसार फागुन 30 गते नेपाली चलचित्रको बजारमा यस वर्षको बहुप्रतीक्षित चलचित्र म यस्तो गीत गाउँछु 2 प्रदर्शनमा आउने भएपछि अभिनेता दयाहाङ राई अभिनीत चलचित्र निर्फुलको प्रदर्शन मिति सारिएको बताइएको छ। साथै चलचित्र निर्फुल फागुन 30 गतेबाट चैत 7मा पुगेपछि अब उक्त मितिमा चलचित्र म यस्तो गीत गाउँछु 2 एकल प्रदर्शनमा आउने पनि बताइएको छ। साथै आफ्नो चलचित्रको प्रदर्शन मिति सारेका चलचित्रका निर्देशक फुलमान वलले नेपाली चलचित्र उद्योगमा आपसी सहकार्यको संस्कार विकास होस् भन्ने हाम्रो चाहना रहेको र हातेमालो गरेर अघि बढे सबैलाई राम्रो हुने बताएका छन्। भूकम्पमा परी बिछोडिएको परिवारले पुनर्मिलनको लागि गर्ने सङ्घर्षमा आधारित रहेर बनाइएको चलचित्र निर्फुलको ट्रेलरलाई निर्माण टिमले मङ्गलबार सार्वजनिक गर्न लागेको पनि बताइएको छ। चलचित्रमा दयाहाङ राई, बुद्धि तामाङ, रेखा थापा, शान्ति वाइबा, जिङमे छोइकी, पुष्कर गुरुङ, राजन खतिवडा, सरिता गिरी, सरोज अर्याल, कृष्ण भक्त महर्जन, रोशन फ्युबा लगायतको अभिनय रहेको छ। चलचित्रमा सचिन घिमिरे र निर्देशक बलको पटकथा रहेको छ। Friends of Nepal Myanmar Friendship काउन्सिलसितको सहकार्यमा सेलो प्रोडक्सनले निर्माण गरेको चलचित्रको कार्यकारी निर्मातामा भने दुबईकी सोनाम डोमा रहेकी छन्। दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यावसायिक विश्रामको।
दर्शकवृन्द, डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो ठुल्ठुला गायक आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्।
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888 मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMSD television, Nepali cinema हरेकको मनमा।
सिनेमा सिनेमा नेपाली सिनेमा अब BMSD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMSD टेलिभिजनमा।
आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा। नेपाली सिनेमा हरेकको मनमा।
दर्शकवृन्द, यो छोटो व्यावसायिक विश्रामपछि अब बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकार।
दर्शकवृन्द, सामाजिक सञ्जालमा कलाकारमा हामी यहाँहरूले नै मन पराउँदै आउनुभएको नेपाली सेलिब्रेटीहरूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका अभिव्यक्तिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ। यसैगरी सामाजिक सञ्जालमा कलाकारमा निर्देशक दिपेन्द्र के खनालले प्रवासमा बसेर नेपाली चलचित्रको प्रवर्धनमा लाग्नुभएको रमेश ढकालजीलाई चलचित्र आमा परिवारको तर्फबाट मध्यपूर्व देशहरूमा चलचित्र प्रदर्शन सफलताको शुभकामना व्यक्त गर्दछौँ भन्दै पोस्ट गरेका छन्। यसैगरी कलाकार दिपाश्री निरौलाले कविता गेलालसँगको फोटो राख्दै यसरी नै हाँसखेल गर्दै जिन्दगी बितोस् कबु, जन्मदिनको शुभकामना छ है भन्दै पोस्ट गरेका छन्। यसैगरी कलाकार दीपक राज गिरीले आजबाट म नमस्कारमा आएँ है, यसबाट दुईवटा फाइदा रहेछ, एक कोरोनाबाट सचेत रहने, दुई संस्कारी र डाउन टु अर्थ फिल हुने भन्दै पोस्ट गरेका छन्।
यसैगरी सामाजिक सञ्जालमा कलाकार निर्मल शर्माले लेखेका छन्, राष्ट्र निर्माणमा समर्पित धुर्मुस सुन्तली नेपाली कलाकारिता क्षेत्रकै गौरव हुन्। शुभ दिन।
दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा सामाजिक सञ्जालमा कलाकारपछि अब लागौँ बाँकी प्रसङ्गतर्फ। बाँकी प्रसङ्गमा नायिका श्वेता खड्कासहित क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गर्न लागेको National Hospital and Cancer Research सेन्टरको सोमबार शिलान्यास गरिएको सम्बन्धी यो समाचार। पछिल्लो समय नेपाली चलचित्रका कलाकारहरू कलाकारिताको साथसाथै समाजसेवामा पनि लागि परिरहेको समयमा नायिका श्वेता खड्का क्यान्सर अस्पताल निर्माणमा जुटेकी छिन्। पछिल्लो पटक चलचित्र कान्छीमा देखिएकी नायिका श्वेता खड्कासहित क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गर्न लागेको National Hospital and Cancer Research सेन्टरको सोमबार शिलान्यास गरिएको हो। साथै उक्त अस्पतालको निर्माण 2 वर्षभित्र पूरा हुने पनि बताइएको छ। यसको साथसाथै अस्पतालको शिलान्यास कार्यक्रममा नायिका श्वेताले क्यान्सर अस्पताल निर्माणमा आफू पनि जोडिन पाएकोमा खुसी व्यक्त गरेकी छन्। क्यान्सरबाट श्रीमान श्रीकृष्ण श्रेष्ठ बिनाजु गुमाएकी श्वेताले नेपालमा उत्कृष्ट क्यान्सर अस्पताल बनाउन आफ्नो टिमले कुनै कसर नछाड्ने पनि उनले बताएकी छिन्। क्यान्सर अस्पताल निर्माण गर्ने आफ्नो 5 वर्षदेखिको धोको रहेकोमा अब त्यो धोको पूरा हुने बाटोमा रहेको पनि उनले बताएकी छिन्। यो अस्पताल 100 शय्याको बन्ने पनि बताइएको छ। अस्पताल निर्माणका लागि सबैसँग सहयोगको अपिल गरेकी नायिका श्वेताले अस्पताल निर्माण भएपछि क्यान्सर पीडितलाई न्यून पैसामा उपचार र क्यान्सरसँग लडिरहेका तर उपचार गर्न पैसा नभएकाहरूलाई सहयोग गर्न पनि आफू क्यान्सर अस्पताल निर्माणमा जुटेकी उनले बताएकी छिन्। उनले पैसा कमाउन अस्पताल निर्माण गर्न नलागेको पनि बताइन्। क्यान्सर भएपछि निको हुँदैन भन्ने सोच्नेलाई अभिनेत्री मनिषा कोइरालाको उदाहरण दिएकी नायिका श्वेताले यो क्यान्सर अस्पतालसँग मनिषा कोइराला पनि जोडिएकी बताएकी छिन्। फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक सुदर्शन थापा निर्देशित चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्र नेपाली दर्शकहरूमाझ यति बेला बहुप्रतीक्षित बन्न सफल भइरहेको छ। साथै चलचित्रको प्रदर्शन मिति नजिकैसँगै चलचित्रको निर्माण टिम यति बेला चलचित्रको प्रचार प्रसारको लागि देश दौडामा रहेका छन्। एक रिपोर्ट।
निर्देशक सुदर्शन थापाको निर्देशनमा निर्मित फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र हो म यस्तो गीत गाउँछु 2, जुन चलचित्रमा नेपाली दर्शकहरूले निकै रुचाएका जोडी नायिका पूजा शर्मा र नायक पल शाहको मुख्य भूमिका रहेको छ। निर्माण घोषणाको दिनदेखि नै चर्चा बटुल्न सफल चलचित्र यति बेला नेपाली दर्शकहरूमाझ बहु प्रतीक्षित बन्न सफल भइरहेको छ। नेपाली चलचित्रको बजारमा लभ स्टोरी चलचित्रको निर्माण र निर्देशनको लागि सफल मानिएका निर्देशक सुदर्शनको यस चलचित्रले उनका अघिल्ला चलचित्रहरूले चाहिँ व्यावसायिक सफलता पाउने पनि चर्चा हुन थालेको छ। साथै चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत सङ्गीत र चलचित्रको ट्रेलरले छोटो समयमा नै चर्चा बटुल्दै पाएको सफलता हेर्दा उक्त चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक रूपमा सफलता प्राप्त गर्नेमा कुनै दुईमत नरहने पनि बताइएको छ। यसै सिलसिलामा चलचित्रको प्रदर्शन मिति नजिकैसँगै यति बेला चलचित्र म यस्तो गीत गाउँछु 2 को निर्माण टिम चलचित्रको प्रचार प्रसारको लागि देश दौडामा रहेका छन्। गत बिहिबार काठमाडौँको एक कलेजमा पुगेर चलचित्रको प्रचार गरेका चलचित्रका प्रमुख पात्र नायक पल शाह र नायिका पूजा शर्मा शुक्रबार सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेर चलचित्रको प्रचार प्रसार गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सुर्खेतमा आयोजना भएको महोत्सवमा पुगेका नायक पल र नायिका पूजाले चलचित्रको गीतमा नृत्य गरेर महोत्सवमा उपस्थित हजारौं दर्शकहरूलाई मनोरञ्जन प्रदान पनि गरेका थिए। साथै चलचित्रको विषयमा बोल्ने क्रममा पल शाहले आफ्नो घर दाङमा रहेको भन्दै सुर्खेत आउने चाहना पूरा भएको बताएका छन्। म्युजिकल लभ स्टोरीमा निर्मित चलचित्र म यस्तो गीत गाउँछु दुईमा पल र पूजाका अलावा हरिहर शर्मा, दिनेश डिसी, राजा राजेन्द्र पोखरेल, सोनिका रोकाया लगायत कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा शिवम अधिकारी र दिनेश न्यौपानेको कथा, बनी शाह र मिलन श्रेष्ठको सम्पादन, सौरभ लामाको छायाङ्कन, रामजी लामिछानेको नृत्य रहेको छ।
दर्शकवृन्द, हामी बीएम मनोरञ्जन समाचारको अन्त्यमा छौँ। समाचारको अन्त्यमा मुख्य मुख्य समाचार पुनः एकपटक। अमेरिकामा रहेका नेपाली चलचित्रका निर्देशकहरू र नायिका करिश्मा मानन्धरले गरे स्वर्गीय केशव भट्टराईको परिवारलाई आर्थिक सहयोग। निर्देशक मुकुन्द भट्टको निर्देशनमा निर्मित वैशाख 12 गतेलाई प्रदर्शन मिति तय गरिएको नेपाली कथानक चलचित्र लप्पन छप्पन दुईको नयाँ पोस्टर सार्वजनिक। निर्देशक फुलमान वलको निर्देशनमा निर्मित र फागुन 30 गतेलाई प्रदर्शन मिति तय गरेर प्रचार प्रसार सुरु गरिएको चलचित्र निर्फुलको प्रदर्शन मिति सर्यो। अब चलचित्र निर्फुल चैत 7 गतेबाट प्रदर्शनमा आउने। नायिका श्वेता खड्काले गरिन् क्यान्सर रोग विशेषज्ञ डाक्टरहरूको समूहले गोदावरी नगरपालिकाको छम्पीमा निर्माण गर्न लागेको National Hospital and Cancer Research सेन्टरको शिलान्यास। नायिका पूजा शर्मा र नायक पल्सा फागुन 30 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र म यस्तो गीत गाउँछु दुईको प्रचार प्रसारको लागि देश दौडामा। हस्त दर्शकबिन, बीएम मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि यहाँहरू सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि क्यामेरामा दिपेश गुरुङको साथ म रत्न जोशीलाई बिदा दिनुहोस्। हस्त नमस्कार। तबसम्मको लागि हेर्दै गर्नुहोला बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।
दर्शकबिन, डिसोम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस्, हामी सँगै जोडियौँ डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
कला साहित्य र सङ्गीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा। नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा।
BMHD television, Nepali cinema हरेकको मनमा।
एक्सन, रोमान्स, सेन्टिमेन्टल,
छोरा त आउँदैनस्?
यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888मा।
आफ्नैको पर्नुपर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम। किनेर ल्याइदेऊ घुङ्गुरु छम छम छम, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम।
सिनेमा सिनेमा नेपाली सिनेमा अब BMHD टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले भरिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र BMHD टेलिभिजनमा। आउनुहोस्, हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा।
नेपाली सिनेमा हरेकको मनमा।